नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। गएको शनिबार काठमाडौँको भद्रकालीमा राजेन्द्र महतोको राष्ट्रिय मुक्ति क्रान्ति नामक अभियानका कार्यकर्ताहरूले निषेधित क्षेत्रको सीमामा बसेका प्रहरीसँग गरेको मुठभेड निकै चर्चामा छ। यो मुठभेडका क्रममा प्रहरीले एक भिक्षुलाई लाठी र लात्तीले हिर्काएको भिडियो फुटेज सार्वजनिक भएपछि धेरैको आकलन थियो कि अब बुद्ध धर्मावलम्बीहरू अझै ठुलो प्रतिकारमा उत्रिनेछन्, तर आकलन गरे जस्तो बौद्ध मार्गीहरू उत्तेजित भएनन्। राष्ट्रिय मुक्ति क्रान्ति नामक अभियानमा विभिन्न जातिका मानिसहरू जातीय पहिरन, बाजा, झाँकीसहित प्रदर्शनमा सहभागी भएका थिए। प्रहरीले गरेको लाठी चार्ज हेरेपछि प्रत्येक जातिले धर्म मान्ने मानिसहरूले हाम्रो जातिको मान्छेलाई प्रहरीले कुट्यो, हाम्रो धर्मको मान्छेलाई प्रहरीले दमन गर्यो, यसकारण अब हामी पनि भिड्न जानुपर्छ भन्ने ठान्छन् कि जस्तो लागेको थियो। तर भद्रकालीको त्यो झडपलाई नेपाली समाजले निकै बुद्धिमत्तापूर्वक बुझिदियो। राजेन्द्र महतो को हुन् र यिनले यसखाले आन्दोलन अहिले किन गरिरहेका छन् त? यो विषय बुझ्न पहिले महतोबारे केही तथ्य थाहा पाउन जरुरी छ। महतोले गएको फागुन 14 गते राष्ट्रिय मुक्ति क्रान्ति नामक अभियानको घोषणा गरेका थिए। यस्तो अभियान सुरु गर्नु अघि उनी पुसको अन्तिम सातातिर नयाँ दिल्ली पुगेका थिए। केही न्युज पोर्टलहरूले गरेको दाबी पत्याउने हो भने नेपालमा गर्ने राजनीतिक फन्डाबारे परामर्श गर्न महतो दिल्ली पुगेका थिए। दिल्लीबाट फर्केको 1-1.5 महिनापछि अभियानको घोषणा गरे। त्यस यता प्रहरीसँग झडप हुने खालका दुई कार्यक्रम गरिसकेका छन्। आफ्नो साबिकको दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपा फुटाउन कानुनी हिसाबले नमिल्ने भएपछि नेता महतोले अहिले पार्टी गठन गर्नु अघि वार्मअपका लागि जनताको ध्यान तान्न विभिन्न जाति र धर्मका मान्छेलाई तरङ्गित गर्न नयाँ अभियान सुरु गरेका छन्। एकपटक एक टेलिभिजन अन्तर्वार्ताका क्रममा महतोलाई सोधिएको थियो, तपाईँले नेपालको नागरिकता प्राप्त गरिसकेपछि आफ्नो बाबुको नागरिकता पनि बनाइदिनु भयो भनेर चर्चा हुने गर्छ, के त्यो साँचो हो? जवाफमा उनले भनेका थिए, यो सबै वाहियात कुरा हो। 72 सालमा नेपालमा संविधान जारी भएपछि भारत निकै रुष्ट भएर नाकाबन्दी गरिदियो। त्यो बेला नेता महतो सहित मधेसका अधिकांश राजनीतिक दलहरू महेन्द्र राजमार्ग केन्द्रित आन्दोलन गरिरहेका थिए। तर भारतले नाका बन्द गर्यो भन्ने थाहा पाएपछि महतो सहितका नेताहरू नाकामै पुगेर धरना दिन थाले। अनि उनीहरूले भन्न थाले, नाकाबन्दी भारतले लगाएको होइन, हामी यहाँ बसेका कारण नाकामा अवरोध भएको हो। मधेसी नेताहरूको प्रभाव वीरगञ्ज बाहेक देखिएको थिएन, तर नाका चाहिँ इलामको पशुपति नगरमा पनि भारतले बन्द गरेको थियो। अर्थात् भारतले लगाएको नाकाबन्दी जस्तो अमानवीय अपराधमा काँध थाप्न जाने मध्येका एक यी महतो पनि थिए। सुरुमा नेपालमा मधेसी जनताको सेन्टिमेन्ट बजाएर राजनीति गर्न पार्टीको नाममा मधेसी भन्ने शब्द सबैले जोड्थे, जस्तो कि मधेसी जनअधिकार फोरम, तराई मधेस लोकतान्त्रिक पार्टी, मधेसी जनअधिकार फोरम लोकतान्त्रिक आदि। तर अहिले नाम मात्रै मधेस राखेर मधेसका जनता झुक्किँदैनन् र पहाड हिमालका जनताले पनि ती पार्टीमा अपनत्व पाउँदैनन् भन्ने तराईका नेताहरू चलाक भइसकेका छन्। उनीहरूले अहिले आफ्नो पार्टीको नाममा मधेस भन्ने शब्द राख्दैनन्, जस्तो कि उपेन्द्र यादवको जनता समाजवादी, महन्त ठाकुरको लोकतान्त्रिक समाजवादी, रेशम रञ्जिताको नागरिक उन्मुक्ति पार्टी आदि। 79 मङ्सिरको चुनावमा सर्लाही 2बाट नेता महतो पराजित नभएको भए सम्भवतः अहिले उनी कुनै मन्त्रालय सम्हालिरहेका हुने थिए। एकातिर चुनाव हार्नु, अर्कोतिर लोसपा महन्त ठाकुरले कब्जा गरेपछि नेता महतो अहिले बेरोजगार भएका छन्। आफ्नो रोजगारी आफै सृजना गर्ने क्रममा महतोले दिल्लीसम्मको यात्रा गरेर स्थापना भएको अभियान हो राष्ट्रिय मुक्ति क्रान्ति। यो अभियानले शनिबार बसन्तपुरबाट भद्रकाली हुँदै सिंहदरबार जान खोज्यो। त्यो बेला प्रहरीले रोक्यो। राष्ट्रिय मुक्ति क्रान्तिका कार्यकर्ताले प्रहरीमाथि ढुङ्गा वर्षाउन थाले। यसरी ढुङ्गा वर्षाउने समूहमा प्रहरीको लात्ती खाने भिक्षुको पोसाकमा पनि मानिसहरू थिए। धेरैले भिक्षुलाई प्रहरीले लात हानेको भनेर चासो प्रकट गरे, तर प्रहरीले बल गर्नु अघि चाहिँ त्यहाँ के के भएको थियो भन्ने कुरा थाहा पाइएन। भद्रकालीमा सुरुमा ढुङ्गामुढा प्रदर्शनकारीको तर्फबाट भएको थियो। जवाफमा प्रहरीले बल प्रयोग गरेको सार्वजनिक भएका भिडियो फुटेजहरूले नै पुष्टि गर्छन् दर्शकबिन। तर अभियानका नेता राजेन्द्र महतो चाहिँ भिक्षुलाई रमजानका व्रतालुहरूलाई समेत कुटेको दावी गरिरहेका छन्। महतोको यो दावी सुन्नुहोस्।
हाम्रा धर्मगुरुलाई बुटले हान्न लाउने, अनि त्यो हिन्दू मन्दिरमा भद्रकालीको मन्दिरमा गएर बुट लगाएर भक्तजनलाई गएर त मन्दिरमा समेत प्रहार गर्न नछोड्ने, डम्फू बाजा फुटाउने, पञ्चे बाजा फुटाउने, झिझिया फुटाउने, धिमे बाजा फुटाउने, हुँदाहुँदै हाम्रा मुस्लिम समुदायका महान पर्व रमजान चलिरहेको बेला प्रहार गर्ने, त्यति मात्रै होइन, गएर थुन्ने।
ध्यान गरेर बसेको भिक्षुलाई प्रहरीले हिर्काएको भए मामिला गम्भीर हुने थियो। नमाज पढ्दै गरेको मुस्लिमलाई कुनै दुर्व्यवहार गरेको भए विषय संवेदनशील हुने थियो। तर भिक्षुको पोसाक लगाएर कुनै नेताले उचालेको राजनीतिक एजेन्डा बोकेर कार्यकर्ताको रूपमा निषेधित क्षेत्र तोड्न जानेहरूलाई गुरु हुन्, भिक्षु हुन् भनेर प्रहरीले सम्मान गर्दैन। गुरुहरूले सम्मान खोजेको हो भने आफ्नो मर्यादामा बस्नुपर्छ र धार्मिक क्रियाकलापमा आफूलाई सीमित गर्नुपर्छ। देश टुक्र्याउने जस्तो बहुल राष्ट्रवाद सम्बन्धी एजेन्डा मुनि गेरु वस्त्र लगाएर प्रहरीले ढुङ्गा इँटा हान्नेहरूको बीचमा बसेपछि प्रहरीले लाठी त हान्छ हान्छ। यसकारण आफूलाई धर्मगुरु, भिक्षु, व्रतालु हुँ भन्नेहरूले पहिले आफ्नो कित्ता प्रश्न पार्नुपर्छ। कुनै राजनीति गर्नेहरूको कार्यकर्ता भएर प्रहरीसँग हानाहान गर्न पनि जाने, आफूले हान्दा ठिकै हुने अनि प्रहरीले लाठी हानेपछि चाहिँ धर्मगुरुमाथि राज्यले दुर्व्यवहार गर्यो भन्नुको कुनै अर्थ हुँदैन। दर्शकबिन, अहिले हामी राजेन्द्र महतोबारे चर्चा गरिरहेका छौँ। मूल विषय के हो भने नेपालका नेताहरूले मिलेर बसेको नेपाली समाजलाई धर्मका नाममा, जातिका नाममा, भूगोल र समुदायका नाममा भड्काउने प्रयास पहिलेदेखि नै गर्दै आएका छन्। जातै पछि राज्य दिन्छौँ भनेर जातीय भड्काउ मचाउने पहिलो प्रयास त माओवादीहरूले नै गरेका थिए। औसतमा नेपाली समाजले कट्टरता मन नपराउने भएकाले धार्मिक तथा जातीय दङ्गा भने भएको छैन। यदि नेताहरूको बस चल्थ्यो भने उनीहरूले जाति जातिलाई एक आपसमा भड्काइसक्थे, धार्मिक युद्ध रचना गरिसक्थे। नेता महतोको हालको अभियानको मुख्य उद्देश्य चाहिँ भिडलाई उत्तेजित पार्ने, परिस्थिति असहज बनाउने, जनताको ध्यान खिच्ने र आफ्नो गुमेको राजनीतिक प्रभाव फिर्ता ल्याउने जस्तो देखिन्छ। राजनीति सबैले गर्न पाउँछन्, गरून् पनि, यसमा कुनै विवाद रहेन। तर आफ्नो राजनीतिक फाइदाका लागि धर्मको कुरा उचाल्ने, जातीय कुरा उचाल्ने यस्तो गर्न चाहिँ पाइँदैन। यो हानाहानमा प्रहरी र ढुङ्गामुढा गर्ने दुवैतर्फका मानिसहरू घाइते भए, तर नेता महतो सुरक्षित रहे। इँटा ढुङ्गा प्रहारबाट मान्छेको ज्यानै जान सक्छ। प्रहरीको लाठीले पनि मान्छे मरेका उदाहरण छन्। कदाचित यस्ता घटनामा परेर कसैको ज्यान गयो भने त्यसको जिम्मेवारी नेता महतोले लिन्छन् त? अक्सर आन्दोलनमा नेता सुरक्षित रहन्छन्, अन्धभक्त कार्यकर्ताहरूले ज्यान गुमाउँछन्। ज्यानै गइसकेपछि शहीदको सूचीमा आफ्नो नाम पर्नु र नपर्नुले के अर्थ राख्छ? 10 लाख क्षतिपूर्तिको रकम हेरेर मृतकका बाबुआमा खुसी हुन सक्छन् र? जनतालाई भड्काएर गौर नरसंहार भयो, टिकापुर नरसंहार भयो, 10 वर्षे जनयुद्ध नामक खतरनाक नरसंहार पनि भयो। फेरि पनि भड्काउको राजनीतिलाई के नेपाली समाजले सधैँ काँध थापिरहनु पर्ने हो र? आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोजिरहेका छौँ। आजको कार्यक्रममा गृहमन्त्री रवि लामिछानेमाथि काङ्ग्रेसले निरन्तर बढाइरहेको दबावका विषयमा एक विशेष रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। खास गरी संसदमा मात्र होइन, अब सडकबाट समेत रविको राजीनामा माग्न थालिएको छ। यस प्रसङ्गबारे थप कुराकानी पनि गर्नेछौँ र त्यस्तै टेकुको विष्णुमती पुलका बारेमा पनि आज हामी एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। पहुँचवालाले नटेरेका कारण यो पुल निर्माण सम्पन्न हुँदा पनि सञ्चालनमा आएको छैन। विवादित पप्पु कन्स्ट्रक्सनले पुल बिगारेपछि राज्यको 22 करोडको लगानी बालुवामा पानी भएको छ। त्यो कसरी त आजको कार्यक्रममा हामी देखाउनेछौँ। र त्यस्तै गाउँपालिका उपाध्यक्ष नै मिटर ब्याजी रहेको विषयसहितको रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ। मिटर ब्याज पीडितहरूको फलोअप विषय गत कार्यक्रममा हामीले समय अभावले प्रस्तुत गर्न सकेका थिएनौँ। आजको कार्यक्रममा यो विषयलाई प्रस्तुत गर्नेछौँ। र त्यस्तै वैदेशिक रोजगारीका क्रममा ठगीमा परेका भूतपूर्व सैनिकहरूको गुनासो पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। साथै तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 980157 24 24 तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, नेकपा एमालेका नेता महेश बस्नेत विरुद्ध जबरजस्तीकरणीको अभियोगमा जाहेरी दर्ता भएको छ। के सरकारले नेता महेश बस्नेतलाई पक्राउ गर्ने हिम्मत देखाउला? देखाउँछ भन्नेले तालीमा र देखाउँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 53% तालीमा र 47%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् सरकारले नेता बस्नेतलाई पक्राउ गर्ने हिम्मत देखाउँछ भन्नेमा बढी मत परेको छ, तालीमा बढी मत परेको छ र केही झिनो मतान्तर यहाँ देखिएको अवस्था छ ताली र गाली बीचमा। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। नेपाल क्रिकेट संघले T20 विश्वकपका लागि सार्वजनिक गरेको नयाँ जर्सीमा राष्ट्रिय झण्डा उल्टो राखिएको भनेर आलोचना भएको छ। यो आलोचना जायज छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, अनपेक्षित रूपमा सत्ताबाट बहिर्गमनमा परेपछि नेपाली काङ्ग्रेस वर्तमान सरकारको कमजोर बिन्दु खोजेर त्यही प्रहार गर्ने रणनीतिमा छ। एक वर्षभन्दा बढी समय काङ्ग्रेस स्वयं सरकारमा बस्यो। त्यही बेला रासोपाका सभापति रवि लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियामा सहकारीको रकम लगानी भएको विषय सार्वजनिक भएको थियो। आफै सरकारमा हुँदा यस प्रकारको लगानीबारे अनुसन्धानमा काङ्ग्रेसले चासो देखाएन। अहिलेको सत्ता घटकहरूमध्ये रासोपाका सभापति लामिछानेमाथि प्रहार गर्दा सरकार धर्मराउन सक्छ भन्ने विश्लेषणसहित काङ्ग्रेस सरकारमाथि निरन्तर दबाव बढाइरहेको छ। प्रतिनिधि सभामा आज पनि काङ्ग्रेसले बैठक अवरुद्ध गर्यो अनि काङ्ग्रेस संसदीय दलले उपप्रधानमन्त्री समेत रहेका गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने निर्णय पनि गर्यो। काङ्ग्रेसलाई काउन्टर दिँदै रासोपाका उपसभापतिले भनेका छन्, गर्ने नै हो भने 47 साल यता लाभको पदमा बसेका सबैको सम्पत्ति छानबिन गरौँ। समग्र घटनाक्रम विश्लेषण गर्दा काङ्ग्रेसको माया सहकारीमा बचत गुमाएका आम नागरिकप्रति भन्दा पनि राजनीतिक किचोलोका लागि जस्तो देखिन्छ। यो रिपोर्ट हेर्नुहोस्।
नेपाली कंग्रेसका सांसदहरूले बिना औपचारिक निर्णय यतिका दिनदेखि संसद अवरुद्ध गरिरहेका थिए, तर मंगलबार सो पार्टीको संसदीय दलले औपचारिक रूपमै गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति गठन गर्ने मागलाई सदर गरेको छ। मंगलबार कंग्रेस संसदीय दलका नेता शेरबहादुर देउबाको अध्यक्षतामा बसेको बैठकले संसदीय छानबिन समिति गठनबारे निर्णय गर्दै जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, नेपाली कंग्रेसले मन्त्री नै संलग्न सहकारी रकम अपचलन अपराधको स्वतन्त्र, निष्पक्ष र विश्वसनीय छानबिनको सुनिश्चितताका लागि संसदीय समिति गठन गर्न उठाइएको मागलाई उचित ठहर गर्दछ।
नेपाली काङ्ग्रेसले मन्त्री नै संलग्न सहकारी रकम अपचलन अपराधको स्वतन्त्र, निष्पक्ष र विश्वसनीय छानबिनको सुनिश्चितताका लागि संसदीय समिति गठन गर्न उठाएको मागलाई उचित ठहर गर्दछ।
प्रमुख प्रतिपक्षी कंग्रेसले औपचारिक रूपमै संसदीय समिति गठन गर्नुपर्ने माग राखेर गरेको यो निर्णयले सरकारमाथि थप दबाव सिर्जना भएको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले औपचारिक निर्णय बिना नै कंग्रेसी सांसदहरूले संसदमा गलफत्ती गरेको भन्दै टिप्पणी गर्दै आएका थिए। सत्तापक्षका दलहरू बिना आधार प्रमाणको मामिलामा संसदीय छानबिन समिति गठन हुन नसक्ने यस्तो माग सहकारी पीडितहरूलाई न्याय दिन भन्दा पनि राजनीतिबाट प्रेरित भएको दावी गरिरहेका छन्। देशभर सहकारी पीडितहरूको संख्या हजारौंमा छ। कंग्रेसको अहिलेको अर्जुन दृष्टि त्यस्ता सहकारीमा मात्रै छ जहाँ गृहमन्त्री रवि लामिछानेको सम्बन्ध जोडिएको थियो।
दोबाटोमा उठेका हरेक कुराहरूको समिति पठाउने हो भने पनि हुन्छ, गरौँ। हामीले त भनेका छौँ नि, प्रश्न उठ्ने बित्तिकै ठाडो कसैले जाहेरी सूचना निवेदन दिने बित्तिकै तुरुन्तै सांसदले राजीनामा दिउँ, मन्त्रीले राजीनामा दिउँ, संसदीय समिति बनाऊ हुन्छ भनेर अस्ति भनिसकेको, हामीले नाइ भनेकै छैनौँ नि। तर व्यक्तिमा मात्र केन्द्रित रहने हो भने त अनि उहाँहरूले हामी आएर बनायो हो र।
कंग्रेसले मंगलबार जारी गरेको विज्ञप्तिमा त गृहमन्त्री लामिछानेमाथि सहकारीको रकम हिनामिना र ठगीमा समेत संलग्न भएको दावी गरिएको छ। सहकारीको रकम हिनामिना र ठगी समेत गरेको आधार प्रमाण भने हालसम्म सार्वजनिक भइसकेका छैनन्। कंग्रेसले भने प्रमाण नै सार्वजनिक भएको ठहर गरेको छ। मंगलबारको संसद बैठक अवरुद्ध गर्नुको कारणबारे बोल्दै कंग्रेसकी सांसद सुशीला थिङले सूर्यदर्शन सहित 6वटा सहकारीबाट झण्डै 1 अर्ब रुपैयाँ गोर्खा मिडियामा लगानी भएको छ। सहकारीको रकम गैरकानुनी रूपमा चलाउनेले दण्ड पाउने कि नपाउने भन्दै प्रश्न गरिन्।
सूर्यदर्शन सहकारीदेखि लगायत 6वटा सहकारीबाट करिब 1 अर्ब रुपैयाँ गोर्खा मिडिया कम्पनीमा लगाएको छ। यो 1 अर्ब यो कम्पनीले लान पाउँछ कि पाउँदैन, यो गैर कानुनी काम गर्नेले दण्ड पाउँछ कि पाउँदैन, यो पनि प्रश्न गर्न चाहन्छु।
यता सामाजिक सञ्जालबाट कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि सहकारी ठगीबारे संसदीय छानबिन समिति गठन गरौँ भन्दै ट्विट गरेका छन्। उनले 47 साल यता सार्वजनिक पद धारण गर्नेको सम्पत्ति उप उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने भनेर रासोपाले अघि सारेको मागमा पनि समर्थन जनाएका छन्। महामन्त्री शर्माले यस्तो ट्विट गर्नु अघि रासोपाका उपसभापति डाक्टर सोढी वाग्लेले संसदीय समिति गठनको मागलाई काउन्टर दिँदै 47 साल यता लाभको पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्न कंग्रेस तयार छ भनेर प्रश्न गरेका थिए।
47 सालदेखिकै चाहिँ यी काण्डहरूको छानबिन गर्नको लागि अहिले न्यूनतम साझा कार्यक्रममा पनि छ। अहिलेको हाम्रो सरकारले लिएर आएको न्यूनतम साझा कार्यक्रममा पनि के छ भने कुनै पनि कालखण्डमा घटेका भ्रष्टाचार, त्यहाँ ललिता निवासको सुरुवाती त अहिले विपक्षी दलका सभापति गृहमन्त्री हुँदा हस्ताक्षर भएर सुरु भयो। ललिता काण्डदेखि, ललिता निवास काण्डदेखि अहिले वाइट बडी काण्ड, यहाँ को कोलाई जोग्याइया छ। यो सारा फेरिस्तको छानबिन गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उच्च स्तरीय स्वतन्त्र छानबिन समितिको पनि आह्वान गर्दछ।
उपसभापति वाग्लेको दाबी अनुसार चर्चामा रहेको ललिता निवासको जग्गा हिनामिना प्रकरण कंग्रेसका अहिलेका सभापति शेरबहादुर देउबा गृहमन्त्री हुँदाको मितिबाट सुरु भएको र त्यसमा उनको समेत संलग्नता रहेको थियो। 47 साल यता लाभको पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्ने माग र चर्चा चाहिँ सार्वजनिक खपतका लागि मात्रै उचालिएको जस्तो पनि देखिन्छ। चैत 23मा कंग्रेसका धनराज गुरुङ, बद्री प्रसाद पाण्डे र जीवन परियारले प्रतिनिधि सभामा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराइसकेका छन्। कतिपय विश्लेषकले सबैमाथि छानबिन गर्ने भन्ने कुराले कसैमाथि पनि छानबिन नगर्ने नियत राख्ने टिप्पणी गर्दै आएका छन्। दबावमा गृहमन्त्री, संसदमा छानबिन समिति, सडकमा राजीनामाको माग। गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन गरिनुपर्ने माग राखेर कंग्रेसले निरन्तर दबाव बढाइरहेको छ। यता सडकमा पनि गृहमन्त्रीको राजीनामा माग गरिएको छ। मंगलबार राष्ट्रिय प्रजातन्त्र पार्टीले निषेधित क्षेत्र तोडेपछि प्रहरीले राप्रपाका सांसद ज्ञानेन्द्र साईलाई नियन्त्रणमा लिएको थियो। निषेधित क्षेत्र तोड्न राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन आफै जुलुसको अग्रमोर्चामा थिए। प्रहरीले राप्रपालाई निषेधित क्षेत्रबाट हटाउन अश्रु ग्यास, लाठीचार्ज र पानीको फोहोरा प्रयोग गरेको थियो। प्रहरीको झडपकै बीच राप्रपाका नेताहरूले गृहमन्त्रीको राजीनामा माग गरेका थिए।
अरू 40 बुँदे माग त छँदैछ, तर यो बर्बर दमन गर्ने, लखेटी लखेटी गरेर आक्रमण गर्ने, छानी छानी आक्रमण गर्ने यस्तो गृहमन्त्रीको विरुद्ध पनि अब यो आन्दोलनमा थप अरू थप।
राप्रपाले आफ्नो जनप्रदर्शनका लागि देशभरबाट आफ्ना समर्थक तथा कार्यकर्ताहरूलाई काठमाडौँमा उतारेको थियो।
काङ्ग्रेसले निरन्तर रूपमा संसदीय छानबिन समिति बन्नुपर्छ भन्ने जुन अडान लिइरहेको छ, यसै सन्दर्भमा कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा यति बेला जोडेका छौँ नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेलाई। माननीयज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद।
अब यो सहकारीको रकम हिनामिना प्रकरणमा संसदीय छानबिन समिति गठन नभएसम्म संसद चल्न नदिने भनेर काङ्ग्रेसको संसदीय दलले निर्णय नै गरेको अवस्था छ। अब गृहमन्त्री रवि लामिछानेले पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ र सरकारले समिति गठन गर्नुपर्छ भन्ने तपाईँको पनि धारणा हो?
अब केही दिन अगाडि रविजी अब एमालेका साथीहरू प्रतिपक्षमा हुनुहुन्थ्यो,
हजुर,
उहाँले यो सुनकाण्डको बारेमा सरकारले अनुसन्धान गरिरहेको थियो, प्रहरीले त्यसमा इमान्दारीपूर्वक अनुसन्धान गर्दा गर्दै उहाँले होइन यो आयोग बनाउनुपर्छ, प्रहरीले गरे भरले हुँदैन भनेर उहाँहरूले झन्डै झन्डै एक महिना जस्तो संसद अगाडि बढ्न दिनु भएन। मलाई के लाग्छ भने उहाँले जे अगाडि जे रोप्नुभयो त्यही गला पासो लाग्यो जस्तो लाग्छ अहिले।
तर सरकारमा रहेका माओवादी, एमाले, रासोपा आदिले संसदीय समिति चाहिँ कुनै पनि हालतमा गठन हुनै सक्दैन भनेर अडान लिइरहँदा तपाईँ सत्ता पक्षकै सांसद चाहिँ किन प्रतिपक्षको मार्गतर्फ लाग्नु भएको अथवा लचिलो हुनुभएको भन्नुहोस् त, कारण के हो?
म चाहिँ होइन सत्ता, म तपाईँलाई के कुरा क्लियर गर्छु भने म सत्ता पक्षको सांसद हुँदैमा सत्ता पक्षले गल्ती गर्यो, कुनै अनैतिक काम गर्यो, भ्रष्टाचार गर्यो, जनविरोधी काम गर्यो, राष्ट्रको लागि अहित हुने काम गर्यो भने मेरो समर्थन हुँदैन। म सत्ता पक्ष हुँदैमा सबै गलत कुरा गर्न आएको होइन। नेपाली जनताले, धादिङका जनताले मलाई न्यायको लागि, सत्यको लागि यस्ता खालका गलत क्रियाकलाप गर्यो भने त्यसको विरुद्धमा भण्डाफोर गरेर दह्रोसँग उभिएला भनेर मलाई भोट दिएर जिताएका हुन्। त्यस हुनाले म जनताको सही प्रतिनिधि हुँ, जनताको भावनालाई विचार गरेर मैले संसदमा उभिनुपर्छ।
तपाईँको व्यक्तिगत धारणा मात्रै हो कि समग्र पार्टीको लाइन नै यही हो कि के हो?
मेरो अब अहिले मलाई तपाईँले फोन गरेर सोध्दै हुनुहुन्छ, पार्टीको पनि विचार लिएर आउनु होला है भन्नुभएको थिएन। त्यसो हुनाले अहिले मैले पार्टीको
होइन, एक प्रकारको चर्चा हुन्छ, तपाईँहरूको सल्लाह हुन्छ, के हो त धारणा भन्ने कुरा त थाहा भइहाल्छ नि।
विचार बोलिरहेको छैन।
हजुर
पार्टी के भन्छ त्यो छलफल गरौँला, तर अहिले मैले मेरो विचार भन्दैछु। र हिजो उहाँले जे रोप्नु भएको थियो त्यही फल्यो। हिजो उहाँले भन्नुभएको थियो होइन, उहाँले भन्नुभएको थियो नैतिकताको आधारमा प्रकाश ज्वालाले राजीनामा दिनुपर्छ, गोली एउटाले हान्यो होइन, एउटा मन्त्रालय थियो, त्यो बाटोमा हिँड्ने बटुवाको रूपमा मात्रै थिए प्रकाश ज्वाला, त्यहाँ दुईजना मान्छे उनी आउनुभन्दा पहिल्यै मरिसकेका थिए, त्यसलाई आधार बनाएर पनि राजीनामा गर भनेर भनियो।
हजुर,
त्यस्ता कुराहरू पनि छन्। अब उहाँहरूले हिजो जे कुराको लागि माग्नुभयो, नैतिकताको खोजी गर्नुभयो अनि राजीनामाको खोजी गर्नुभयो र अब कमिटी गठन गर्ने, संसदीय छानबिन कमिटी आयोग बनाउने कुराको माग गर्नुभयो र त्यो पुरा नहुन्जेलसम्म उहाँहरूले संसद चल्न दिनु भएन। स्वयं एमालेकै साथीहरूले र स्वयं रविजीको रासोपा समेत पनि।
तपाईँले भने जस्तै सुन्नुहोस् है, यो
त्यस हुनाले आज उहाँहरू त्यही हिजो आफैले उठाएको कुरामा फस्नु भएको छ, स्थिति त्यो हो।
तर सुनकाण्डको बेलामा प्रतिपक्ष एमाले यो संसदीय छानबिन समिति नै चाहिन्छ भनेर भनेको अवस्था थियो। सरकारले एउटा उच्च स्तरीय जाँचबुझ चाहिँ समिति पनि बनायो होइन। यसकारण अहिले पनि प्रतिपक्षले भने चाहिँ समिति गठन गर्नुपर्छ भन्ने तपाईँले धारणा राख्नुभएको आज हामीले सुन्यौँ, यसै सन्दर्भमा कुराकानी गरी पनि रहेछौँ। तर त्यो बेला काङ्ग्रेसले के भनेको थियो भने यो देशमा यति प्रणाली छ, आयोग छ, संयन्त्र छ, समिति नै बनाउन चाहिँ किन पर्ने भनेर भनेको अवस्था थियो। अनि संसद प्रतिपक्षको हो भने सत्ता पक्ष चाहिँ रत्नपर्कमा गएर चाहिँ बोल्ने हो भनेर पनि भनेको थियो। के भन्नुहुन्छ?
अब के अरे यो सिजन अनुसारको कुराहरू सत्ता पक्ष पनि प्रतिपक्ष पनि जो ठुला दलहरूले बोलिरहेछन् र अब त्यस हुनाले हिजो एमाले पनि बोल्यो, आज काङ्ग्रेसले बोलिरहेछ।
हजुर
र मलाई के लाग्छ भने रविजीको बारेमा संसदीय छानबिन गर्ने कमिटी गठन गर्ने निर्णयबाट उहाँ पछाडि हट्ने, उहाँले डराउनु पर्ने कुरा छैन, किनभने मैले गल्ती गरेको छैन भनेर उहाँले भनिरहनु भएको छ।
हजुर हजुर।
त्यसो भने संसदीय छानबिन कमिटी गठन गर्ने कुरा गर्दा भइगयो नि, के त्यसले उहाँलाई त केही बिगार्दैन त। त्यो छानबिन भएर उहाँ चोखो भएर बाहिर निस्के भइगयो नि त जनताको बिचमा।
तर एकाएक सत्ताबाट हात धुनु पर्दा काङ्ग्रेसले चाहिँ प्रतिशोधको राजनीति गरेको हो भनेर पनि कतिपयले टिप्पणी गरिरहेछन् नि। तपाईँको मतमा चाहिँ काङ्ग्रेसले अहिले गरिरहेको विरोध यो सहकारी पीडितहरूको मायाले हो जस्तो लाग्छ?
मलाई के लाग्छ भने योभन्दा अगाडि जसरी उहाँहरूले चाहिँ विरोध गरेर एउटा बाटो खन्नुभयो, यसरी विरोध गर्नुपर्छ भनेर त्यही कुरा काङ्ग्रेसले दोहोऱ्याएको हो।
हजुर।
त्यस हुनाले मलाई के जायज के नाजायज, म तपाईँलाई भन्छु के जायज के नाजायज। हिजो उहाँहरूले नाजायज कुरा गर्नुभएको थियो, अहिले अर्को थरीले नाजायज कुरा गरेर उस्तै गरे। त्यो कुरासँग उहाँहरू आफैले चाहिँ नि कमिटी गठन गरिदिएर त्यसलाई चाहिँ उनीहरूलाई नाजायज खडा गरिदिए, नाजायज बनाइदिए भइगयो नि त।
अनि अस्तिसम्म त काङ्ग्रेस पनि सरकारमा थियो, त्यही बेला चाहिँ छानबिन गरेर रवि लामिछानेलाई प्रहरी हिरासतमै पुर्याइदिएको भए पनि हुन्थ्यो नि त। नेपालका राजनीतिक दलहरूलाई चाहिँ सुशासनको हेक्का आफू प्रतिपक्षमा पुगेपछि मात्रै हुने रहेछ होइन त? यही बुझौँ होइन त?
होइन, उहाँहरूले गर्दै हुनुहुन्थ्यो होला नि त। उहाँहरू रविजीलाई चाहिँ नि हिरासतमै पुर्याउने ढङ्गले तयारी गर्दै हुनुहुन्थ्यो होला, भ्याउनु भएन होला, त्यही लाग्छ मलाई।
भनेको तपाईँको बुझाइमा समग्रमा रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन हुनैपर्छ, छानबिन हुनैपर्छ भन्ने तपाईँको आफ्नो धारणा स्पष्ट रूपमा।
संसदीय छानबिन समिति हिजो जसरी उहाँले माग गर्नुभयो हो त्यसै गरी काङ्ग्रेसले मागे हो।
हजुर।
मेरो कुरामा चाहिँ अरू लाग्नै परेन नि। म के भन्छु भने जसको बारेमा क्वेसन उठ्यो उसले आफूलाई चोख्याउनु पर्छ। चोख्याउने संसदमा कुरा उठिसकेपछि प्रमुख प्रतिपक्षले आवाज उठाइसकेपछि त्यो कुरा उसले पुरा गराएर छोड्छ, घुँडा टेकाएर छोड्छ। अब कति दिन संसद अवरुद्ध बनाउने हो त्यो उहाँहरूले अब सत्ता पक्षमा भर पर्छ।
तर सबै सत्ता पक्षका सांसदहरू एकै कित्तामा उभिँदा, एउटै अडानमा उभिँदा, तपाईँ मात्रै फरक चाहिँ धारमा उभिँदा तपाईँलाई गाह्रो अप्ठ्यारो पर्न सक्छ नि भोलि, हेक्का राख्नु भएको छ नि।
किन म यो जम्मै भारी फोहोरको भारी मैले किन बोक्छु र? म सत्ता पक्षको भन्दैमा मैले सबै फोहोरको भारी बोक्नु जरुरी छ? अहिले कुनै मन्त्रीले भ्रष्टाचार गर्छ, कुनै अनैतिक काम गर्छ, कुनै बदमासी गर्छ, म त्यो कुरा जिम्मा बोक्नलाई सत्ता पक्ष भयो र? मेरो त क्लियर कट कुरा, सरकारमा दुईजना साथी छन्, इमान्दारीपूर्वक काम गर भन्ने हो।
तर त्यति बेला
सत्ता पक्षभित्रकै सरकारले गरेका बेठिक कुराको भण्डाफोर गर्ने कुरामा मेरो पनि रहिरहन्छ, म बोल्छु, यसमा मलाई कसैले रोक्न सक्दैन।
प्रकाश ज्वालाको सम्बन्धमा कहाँ थाप्यो, मोहन बस्नेतको सम्बन्धमा कहाँ थाप्यो, देख्नु भएन तपाईँले?
त्यो त उनीहरू आफ्नो पार्टीको लागि थापे, प्रकाशवालाको बारेमा पनि कसैले काँध थापेन, कसैले काँध थापेन, चुपचाप बसे, त्यति मात्रै हो।
किन चुपचाप बस्नु पनि त एक मौन समर्थन जनाउनु पनि त काँध थाप्नु बराबर हो।
त्यो समर्थन थिएन।
हजुर
मन यहाँ व्यक्तिगत रूपमा भेट्दा प्रकाशजीले हटे भइगयो बेकारमा किन बसिरह भनेर भन्थे।
हजुर,
त्यस हुनाले त्यस्तो खालको कुरा थियो, कहाँ थापेनन्। त्यस हुनाले अब जसको बारेमा कुरा उठ्यो ऊ आफैले नैतिकताको ख्याल गर्ने हो भन्ने कुरा लाग्छ मलाई। किनभने राजनीतिमा नैतिकताको महत्त्वपूर्ण हिस्सा हुन्छ, महत्त्वपूर्ण पक्ष हुन्छ। नैतिकताको ख्याल गर्ने अर्काले देखाइदिने होइन, आफैले गर्नुपर्छ भन्ने लाग्छ।
नेपालका नेताहरूले नैतिकता देखाउँछन् भन्ने कुरा जनताले पत्याउँछन् जस्तो लाग्छ तपाईँलाई? त्यो नैतिकता बाँकी छ र नेताहरूमा?
नैतिकता हुनेले देखाउँछ। सुन्नु न, नैतिकता सबै तपाईँ सबै नेतालाई एकै ठाउँमा हालेर नहेर्नुहोस्। नैतिकता हुनेले देखाउँछ, नहुनेले नदेखाउला।
हस् माननीयज्यू, समय र संवादका लागि धन्यवाद यहाँलाई।
ल हस्, धन्यवाद।
दर्शक महानुभावहरू, सत्ता पक्षकै सांसदबाट खास गरी संसदीय छानबिन समिति गठन हुनुपर्छ भन्ने किसिमको धारणा आइरहँदा उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। टेकु स्थित विष्णुमतीमा 22 करोड 62 लाखमा एउटा पुल बनाउने ठेक्का पप्पू कन्स्ट्रक्सनले पायो। 15 करोडभन्दा बढी रकम लगिसकेपछि सडक विभागले भन्यो पुलमा पप्पुले गडबडी गर्यो, यस्तो पुल त कुनै पनि बेला ढल्न सक्छ। पुलका लागि छुट्याइएको रकम अब 7 करोड मात्रै बाँकी छ। यो 7 करोडको पुलमा यो 7 करोडले पुलमा गडबडी भएको भाग फेरि भत्काएर निर्माण गर्न पुग्छ पुग्दैन थाहा छैन, तर सरकारी रकम 15 करोड खर्च त भइसकेको छ। निर्माण कम्पनी भन्छ काम सम्पन्न भइसकेको छ, बाँकी भुक्तानी चाहियो। सडक विभाग भन्छ भुक्तानी पाउने होइन, उल्टो तिर्नुपर्ने हुन सक्छ। मामिला अहिले अदालतसम्म पुगेको छ। टेकु पुलका सम्बन्धमा अर्को महत्त्वपूर्ण कुरा के छ भने पुलको दुई छेउमा अवैध संरचना अहिले पनि छ। सरकारी बजेट सिध्याउन साइट क्लियरेन्स समेत नगरी निर्माण सुरु गरिएको जस्तो देखिन्छ। प्रभावशाली मान्छेहरूले सडक ओगटेर आफ्नो धन्दा चलाइरहेका छन्। स्थानीयवासीको प्रश्न छ, जताततै डोजर बोकेर हिँड्ने काठमाडौँ महानगरले चाहिँ यताको अतिक्रमण किन नदेखेको होला त? यो रिपोर्ट हेर्नुहोस्।
राज्यको 15 करोड लगानी भइसकेको काठमाडौँ टेकु स्थित विष्णुमतीमा बनेको यो पुल झट्ट हेर्दा निर्माण सम्पन्न भइसकेको देखिन्छ, तर पुलको दुवै छेउमा बार लगाइएको छ। पुलको निर्माण पूरा भएको दावी गर्दै निर्माण कम्पनी पप्पू कन्स्ट्रक्सनले बाँकी भुक्तानीमा दावा गरिरहेको छ, तर सडक विभागले मापदण्ड विपरीत निर्माण गरेको विभागले दिएको निर्देशन समेत पालना नगरी कम्पनीले लापरवाही गरेको जस्तो कारण देखाएर बक्यौता दिन अस्वीकार गरेको छ। विभागले पप्पुलाई बक्यौता दिन अस्वीकार गरेपछि निर्माण कम्पनी विभाग विरुद्ध अदालत पुगेको छ। 3 वर्षदेखि यो मामिला अदालतमा विचाराधीन छ। निर्माण सुरु भएको एक दशक भइसकेको छ। आवरणमा हेर्दा पुल निर्माण भइसकेको पनि देखिन्छ, तर पुल सञ्चालनमा आउने सम्भावना अझै देखिएको छैन।
यो चाहिँ कन्ट्र्याक्टरले सुपरस्ट्रक्चर निर्माण गर्दाखेरि सडक विभागको specification for road and bridges मा भएका प्रावधानहरू हामीलाई दिनुपर्ने क्वालिटी एसुरेन्स र क्वालिटी प्रोडक्ट जुन दिने भनेर उहाँहरूले ठेक्का लिनुभएको थियो, अनि उहाँले त्यो गुणस्तरको नबनाउनु भएको भएर सडक विभागले पुललाई वर्क एक्सेप्टेन्स गर्नुपर्छ, त्यो नगरेर चाहिँ रोकिएको हो। मैले सर्वोच्च अदालतले कहिले फैसला दिन्छ भनेर कसरी डेडलाइन दियो हजुरलाई? अब मैले त्यो मेरो बसमा भएको कुरो भएन।
एक वर्षमा निर्माण सम्पन्न गर्ने गरी 2071 जेठ 31मा यो पुलको ठेक्का सम्झौता भएको थियो। 22 करोड 62 लाखमा ठेक्का हात पारेको पप्पुले 4 वर्षपछि पुल निर्माण सम्पन्न भएको दावी गरेको थियो। कुल लागतको 68.8% अर्थात् 15 करोड 38 लाख रुपियाँ भुक्तानी भइसकेपछि विभागले पुल गुणस्तरीय नभएको भन्दै सञ्चालनमा रोक लगायो। अब लागतको बाँकी रकमले पुल प्रयोगमा ल्याउन सकिने गरी पुनर्निर्माण सम्भव होला कि नहोला भन्ने एकातिर संशय बाँकी छ। अर्कोतिर पुल निर्माणको सुरुवातदेखि नै त्रुटि र बदनियत पनि प्रकट भइरहेका छन्। सडक विभागका अधिकारीहरू अदालतको आदेशको पर्खाइमा छन्। पुल गुणस्तरहीन प्रमाणित हुँदा पप्पू कन्स्ट्रक्सनको बक्यौता त परेको कुरा कम्पनीमाथि थप कारबाहीको बाटो खुल्छ। गुणस्तरमा समस्या नरहेको प्रमाणित पुल सञ्चालनमा आउन सक्छ। यो पुल सञ्चालन नहुँदा अहिले सवारी जाम सहितका समस्या स्थानीयले झेल्दै आएका छन्।
इन्जिनियरलाई टेस्ट गराउनुहोस्, चल्ने छ भने तुरन्त चलाउनु न। राज्यको सम्पत्ति यसरी दुरुपयोग गरेर राख्नु त भएन नि त। चल्ने छ भने चलाउनु पऱ्यो, नचल्ने छ भने त्यो कन्ट्र्याक्टरलाई कारवाही गरेर तुरन्त बनाउनु पऱ्यो नि त, होइन त? अनि आयु त घट्दै गयो, यो त दशौँ वर्ष भइसक्यो, यति राखेर त यो त भएन नि।
यो त पुल त अब जनतालाई सेवाको लागि गरेर पुल बनाएको हो होइन। अब यो त किनकि सञ्चालन त हुनुपर्ने हो नि त होइन। 20 करोड खर्च गरेर यत्रो पुल बनाएको छ, गाडी गुडाउनु नपाउने यस्तो भएपछि अनि राज्यको ढुकुटी के भयो होला त?
74 सालमा फेन्सिङ भएको, अहिले 7 वर्ष पुरा भयो होइन। 7 वर्षसम्म यो माथि गाडी चढेको छैन।
काठमाडौँ राजधानीको हालत यस्तो छ हेर्नु होइन, ट्राफिक जाम हुन्छ यहाँनिर, ट्राफिक व्यवस्थापन गर्नु गाह्रो छ, सवारी साधनहरू कति दुर्घटना हुन्छन्। अनि यतापट्टि अब यो चाहिँ पेट्रोल पम्प यहाँको नहटाएर एउटा चाहिँ राज्यमाथि नै चुनौती दिइरहेको छ क्या।
विभागका प्राविधिकहरूका अनुसार पुलमा सवारी गुड्ने माथिल्लो भाग अर्थात् सुपर स्ट्रक्चर अड्याउने बीचमा पप्पुले प्रयोग गरेको फलामे तार अर्थात् टेन्डम केबलको व्यास 15.7 मिलिमिटर हुनुपर्ने भनेर तोकिएको थियो, तर निर्माण कम्पनीले 15.2 मिलिमिटरको मात्रै प्रयोग गर्यो। यस पुलमा 7वटा बिम प्रयोग भएका छन्। 7वटा बिममा 21वटा टेन्डम केबल प्रयोग भएका छन्। 21वटै तार मापदण्ड बमोजिमका छैनन्। सडक विभागका उपनिर्देशक ललिजन खनालका अनुसार पुल निर्माणका क्रममा पप्पुले केही गम्भीर लापरवाही गरेको थियो, जसअनुसार विभागको स्वीकृति बिना नै बिम ढलान गरेको, निर्माणमा प्रयोग भएको तारको म्यानुफ्याक्चरिङ प्रमाणपत्र उपलब्ध नगराएको, ल्याब टेस्ट नगरी आफू खुसी केबल वायर स्ट्रेस गरेको, तोकिएको तार राखेर ढलान गर्न पटक पटक निर्देशन दिए पनि अस्वीकार गरेको, काम रोक्न निर्देशन दिँदा पनि निर्माण कार्य जारी राखेको थियो। यस्तै कारणहरू देखाएर सडक डिभिजन कार्यालयले 2076 पुस 25 मा ठेक्का सम्झौता रद्द गरिसकेको छ। सुपर स्ट्रक्चर मात्रै निर्माण गर्ने गरी पुल पुनः ठेक्का लगाउने तयारीमा सडक विभाग छ। मापदण्ड बमोजिमको तार नभएमा आवश्यकता अनुसार तन्किन नसक्ने समस्या हुने र यसले पुलको दीर्घकालीन सञ्चालनमा समस्या आउन सक्ने परामर्शदाता कम्पनी IT eco Nepal र ERMC सरकारलाई बुझाएको प्रतिवेदनमा पनि उल्लेख छ। पप्पु कन्स्ट्रक्सनले भने विभागको निर्देशनलाई अटेर गर्दै रातारात ढलान गरेर काम सम्पन्न गरेको थियो। यस विरुद्ध विभागले निर्माण कम्पनीलाई 2077 मङ्सिर 8 मा कालो सूचीमा राख्ने निर्णय भएको थियो। सरकारी पक्षको यस्तो निर्णय विरुद्ध निर्माण कम्पनी अदालत गएको हो। साइट क्लियरेन्स बिना नै पुल निर्माण सुरु भएको थियो। वरपरका संरचना अझै हटेनन्। अर्थ मन्त्रालयको बहुवर्षीय र अन्य ठेक्का सम्बन्धी मापदण्डमा साइट क्लियरेन्स गरेर मात्रै भौतिक संरचना निर्माण गर्नुपर्ने व्यवस्था छ। तर यो पुलको एउटा छेउमा पेट्रोल पम्प अझै पनि सञ्चालनमा छ, अर्को छेउमा ठूलो घर छ। यी संरचना हटाउन पटक पटक निर्देशन दिँदा पनि पालना नभएको सडक विभागको भनाइ छ। यो पेट्रोल पम्पका सञ्चालक शिवप्रसाद घिमिरे हुन्। घिमिरे नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष तथा पेट्रोलियम व्यवसायका पनि अध्यक्ष रहिसकेका प्रभावशाली व्यक्ति हुन्। घिमिरेले सरकारी नीति नियम र निर्देशन अटेरी गर्दै आएको दावी गरिएको छ। अर्को यो घरका मालिक रेवती रमण खनाल हुन्। सडक अतिक्रमण गरेर घर बनाएका खनालले पसल र घर भाडा बापत मासिक राम्रो रकम सङ्कलन गरिरहेको स्थानीयले जानकारी दिएका छन्।
तपाईँको यो पेट्रोल पम्प भयो, यो घर भयो, हेर्नुहोस् जम्मा यति बिच बाटोमा यति मात्र छ। अब यहाँबाट निक्लिनलाई बाटो छैन, घर छेकिरहेको छ, यता पेट्रोल पम्पबाट छेकिरहेको छ। अर्को कुरा यो घरको अब मापदण्ड कति हो, मापदण्ड अनुसार छोड्नुपर्ने। आजभन्दा 10 वर्ष अगाडि चिनो लगाएको घर जस्ता तस्तै छ। यो कसैले भत्काउने प्रयास पनि गरेको छैन। यसमा कुनै पावर त लगाएको होला उनीहरूले पनि।
अब मेरो चाहिँ अनुरोध बालेन शाह, अब हामीले आशा गर्ने भनेको अहिले अन्तिम विकल्प भनेको उहाँ नै हो, किनकि प्रचण्डसँग उठबस छ पेट्रोल पम्पको साउको, उहाँहरू पहुँचवाला मान्छे, उहाँहरूले त यो काम गर्नुहुन्न, न्यायालयहरू किन्नुहुन्छ होइन, न्यायालय पनि पैसामा बिक्छ। यहाँ त स्टे अर्डरहरू दुनियाँ के के ल्याएको भन्ने हामीले सुनिरहेका छौँ। अब तर बालेनले चाहनुभयो भने गर्न सक्नुहुन्छ, यो पुल सञ्चालन हुनसक्छ।
समयमा काम सम्पन्न नगर्ने र ठेक्का लिएर विकास निर्माणका काम अलपत्र छोड्ने ठेकेदार कम्पनीको सूचीमा पप्पु कन्स्ट्रक्सन अगाडि आउँछ। ठेक्का पच्चा गर्दै राजनीतिमा पनि प्रवेश गरेका पप्पु कम्पनीका सञ्चालक हरिनारायण रौनियार अहिले नेकपा एमालेमा छन्, तर कम्पनी भने अहिले उनका छोराले सम्हाल्दै आएका छन्।
दर्शकहरू, यो पुलका विषयमा कुरा गर्न हामीले पप्पु कन्स्ट्रक्सनका सञ्चालकलाई सम्पर्क गर्ने प्रयास गरेका थियौँ, तर कोही पनि सञ्चालक सम्पर्कमा आउन सक्नु भएन, उहाँहरूसँग सम्पर्कै हुन सकेन। अदालतमा वर्षौंदेखि मुद्दा विचाराधीन रहेपछि अन्य सरकारवाला निकायहरू समेत यस विषयमा बोल्न आवश्यक नभएको बताउँछन्। यद्यपि सडक विभागको भनाइ हामीले रिपोर्टमा समावेश गरेका छौँ र त्यस पुल वरपरका स्थानीय नागरिकले गुनासो गरेपछि राज्यको ध्यान आकर्षण हुन्छ कि भन्ने अपेक्षासहित हामीले यस विषयमा रिपोर्टिङ गरेका हौँ। र निर्माण सुरु भएको एक दशक पुग्दा समेत पुल सञ्चालनमा आएको छैन। जनताले तिरेको करबाट 15 करोड बढी रकम भुक्तानी भइसकेको छ। यो त सरासर तपाईँ हामीले तिरेको करको पनि दुरुपयोग भएको देखिन्छ दर्शक महानुभावहरू। र अर्को महत्त्वपूर्ण कुरा के छ भने संरचना पहिला बन्छ र त्यस पछाडि बनिसकेपछि मात्रै थाहा हुन्छ कि यो त मापदण्ड विपरीत छ भन्ने। यो अचम्मको विषय छ। नेपालको विकासको मोडल यस्तै देखिएको अवस्था छ र यसलाई पनि तुरन्त परिवर्तन गरी यसलाई सिस्टममा ल्याउन अत्यन्त जरुरी छ। र यो पुलका सम्बन्धमा राज्यको गम्भीर रूपमा ध्यानाकर्षण हामी यही रिपोर्ट मार्फत पनि, यस कार्यक्रम मार्फत पनि गराउन चाहन्छौँ। अब यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँको कुरा सुन्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो यहाँहरू?
हजुर, हामी कतारदेखि सर। नमस्कार
कतारबाट। के समस्यामा पर्नुभयो?
सर। हामी अब हाम्रो कम्पनीले हिसाब दिएन सर। हामीले रिजन हालेको पनि 3 महिना भइसक्यो। 3 महिना भिसा सकेर पनि 3 महिना एक्स्ट्रा भइसक्यो। कम्पनीले पैसा नै दिँदैन सर।
जहाँ जाने पनि जा, जे गर्ने पनि गर भन्छ। हामी मेन पावर नेपाल एम्बेसी पनि गएको अनि लेबर कोर्ट पनि गइसक्यो सर।
भनेको तलब नपाएको तपाईँहरूले कति महिनादेखि भन्नुभयो?
हजुर, हामी टोटल हाम्रो भिजा सकेर नै हामी 3 महिना एक्स्ट्रा भइसक्यो सर रुममा बस्न थालेको।
ए, अनि काममा जानु भएको छैन अहिले?
नै काम दिएको छैन सर, उसले स्टप गर भने हामी घर जान्छ अनि उसले जब दिएको छैन सर।
कन्ट्र्याक्ट सकियो तपाईँहरूको? कन्ट्र्याक्ट सकियो। अनि कुन मेन पावर कम्पनीबाट जानुभएको थियो तपाईँहरू, के कामका लागि जानुभएको थियो, अलिकति डिटेल्समा बताउनुहोस् त।
हजुर, हामी चाहिँ यो लाइफ लाइन इन्सुरेन्स हो प्राइभेट लिमिटेड हो, यो गङ्गोको केटिएमबाट आएको सर।
हजुर
अनि यो कम्पनीको नाम चाहिँ यो IFS internet food service oil हो सर।
हजुर, के कामका लागि?
कुकको लागि आएको सर हामी।
ए, कुकको लागि जानुभएको। अनि अब तपाईँहरूलाई नेपाल फर्काउनेतर्फ कम्पनीले केही भनेको छ कि छैन त?
हजुर,
के भन्छ ल भन्नुहोस् त। 3 महिनादेखि तपाईँहरू
कम्पनीले सर अब एचआरमा सब इन्डियन छ अनि इन्डियनलाई चाहिँ 50-60 हजार हिसाब बनेको नि दिँदै पठाइरहेको छ, हामी नेपालीको कुरै सुन्दैन सर।
मेन पावरका सञ्चालकको नाम भन्नुहोस् त, कोसँग कुराकानी हुन्छ तपाईँहरूको?
हजुर, एमबहादुर बुढाथोकी सर।
के भन्नुहुन्छ उहाँले?
उहाँसँग त कन्ट्याक्टै छैन सर, हामी नेपाल एम्बेसी गएको।
हजुर
हजुर, नेपाल एम्बेसीले चाहिँ हाम्रो कम्प्लेन लेख्नु भएको थियो अनि हामी प्लस लेबर कोर्ट पनि गएको सर।
हजुर, ए भनेको मेन पावर कम्पनीका कोही पनि सञ्चालकसँग तपाईँहरूको सम्पर्क छैन?
अनि छैन सर, भएको छैन सर।
कि उहाँहरूले फेसबुकबाट ब्लक गर्नुभएको छ, वाट्सएप अथवा अन्य सामाजिक सञ्जालबाट तपाईँहरूलाई ब्लक गर्नुभएको छ?
हजुर हजुर हजुर, एक वर्ष पहिले नै बोला गरेको सर।
किन गर्नुभयो त्यसो?
खै सर, यस्तै अब यो कम्पनीले कम स्यालेरी पेन्डिङ राखिदिरहेको थियो अनि हामीले यस्तो गुनासो राख्दाखेरि दिन्छ दिन्छ होला अब यस्तै भनेर उहाँहरू कन्ट्याक्ट पनि हुनुभयो सर।
ए, अनि कतिजना हुनुहुन्छ तपाईँहरू यो समस्या पर्नुभएको?
हामी हाम्रो ग्रुपमा 6-7 जना छौँ सर।
हजुर, अनि तपाईँहरूले एम्बेसीमा कम्प्लेन गर्नुभएको कति समय भयो?
हजुर।
दर्शकहरू, उहाँहरूसँगको सम्पर्क टुटेको छ, भिडियो सम्पर्कमा आउनुभएको थियो। खैर, उहाँहरूको प्रारम्भिक रूपमा हामीले समस्या बुझिसकेका छौँ। थप डिटेल्स बुझेर यस मेन पावर कम्पनीका सञ्चालकहरूलाई हामी ध्यानाकर्षण गराउने कोसिस पक्कै पनि गर्नेछौँ, यो विषयलाई फलोअप गर्नेछौँ भन्दै कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगमा। सप्तरीको एक गाउँपालिकाका उपाध्यक्ष नै मिटरबाजी भएको दावी पीडितहरूले गरेका छन्। यस्तो आरोप खेप्ने जनताकी प्रतिनिधि हुन् फुलकुमारी शाह। शाहसँग एक परिवारले 40,000 लिएको थियो। त्यो ऋणको ब्याज सावा गर्दै पीडित परिवारले 8 लाख बुझाइसक्यो, तर फुलकुमारीको ऋण सकिएन। ऋणी परिवारले ऋण फिर्ता नगर्ला भनेर 4 कट्ठा जमिन पनि धितो राखेको थियो। त्यो धितो पनि फुलकुमारीले फिर्ता गरेकी छैनन्। 40,000 सावाको 8 लाख ब्याज तिर्दा पनि ऋण सकिएन, जमिन पनि फिर्ता आएन। पीडितको गुनासोका आधारमा तयार पारिएको विशेष रिपोर्ट हेर्नुहोस्।
सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाकी उपाध्यक्ष फुलकुमारी शाहमाथि मिटर ब्याजीको आरोप लागेको छ। गाउँपालिका उपाध्यक्ष शाहमाथि मिटर ब्याजी हिसाबमा आफ्नो जग्गा ठगी गरेको आरोप सोही गाउँपालिका 6 की सुनिता देवी मण्डलले लगाएकी छिन्। उपाध्यक्ष शाहले 40,000 ऋणको 20 गुणा अर्थात् 8 लाख रुपियाँ लिएर पनि जग्गा फिर्ता नगरेको गुनासो सुनिताको छ।
फुलकुमारी साहुले हमर साउस 2 कट्ठा घरवास जमीन आ 2 कट्ठा 14 धुर बाधके जमीन सब एके दिना रजिस्ट्री करलकै। ई लाल पुर्जा छियै, हमर साउस जमीन करलकै एके दिना रजिस्ट्री, से लाल पुर्जा छियै। ओ 2 कट्ठा जमीनमे हमर साउस फुलकुमारीके 2 कट्ठा घरवास जमीन भेलै आ 2 कट्ठा 14 धुर बाधके धनखेता भेलै। ओकरासँ 30,000 टाका लेने रहै। 30,000 टाकामे ओकरा 62,000 टाका दए देलकै।
सुनिताकी सासू लक्ष्मीनिया देवीले 2061 वैशाख 30 गते 30,000 ऋण लिएकी थिइन्। अर्को पटक उनका ससुरा नेमानी मण्डलले 10,000 गरी उनको परिवारले जम्मा 40,000 ऋण लिएको थियो। 40,000 ऋण लिँदा उनीहरूले 4 कट्ठा जग्गा धितो राखे। हाल उनका सासू र ससुराको मृत्यु भइसकेको छ। 40,000 ऋणको ब्याजसहित 8 लाख रुपियाँ तिर्दा पनि आफ्नो जग्गा फिर्ता नगरेको सुनिताको भनाइ छ।
एतबे जमीन हमरा घर बास देलक यऽ, नहि दुआरि देने यऽ, नहि डेढ़िया देने यऽ, नहि बाड़ी देने यऽ। एते जमीनमे हमर 2 कट्ठा जमीनमे हमरा एते जमीन देलक यऽ। मीटर ब्याजके मुद्दा देलियै, CDO DSP के घर पर लए गेलियै, कहलकै एतबे जमीन लेबै तऽ लिअ, नहि तऽ अहाँके जेल दए देब, भीतर कए देब। ओहो मीटर ब्याजीमे दैए, ओतबे लए लिअ, नहि लेबै तऽ ओहो नहि देब। ओकर नाम भेलै हेमन्त शाह, ओकर घरवालीके नाम फुलकुमारी शाह। ई छियै उपमेयरमे जीतल छै।
सुनिताले गत भदौ 6 गते उपाध्यक्ष शाह विरुद्ध जिल्ला प्रशासन कार्यालय सप्तरीमा ठगी तथा आपराधिक विश्वासघात गरेको आरोपमा उजुरी समेत दिएकी छिन्। जग्गा फिर्ता पनि नगरेको र थप 8 लाख रुपियाँ दिनुपर्ने भन्दै आफूमाथि गाउँपालिका उपाध्यक्षबाटै अत्याचार भएको गुनासो सुनिताको छ। उजुरी दिएको 7 महिना बित्दा पनि समस्या समाधानमा कुनै प्रगति नभएको, आरोपी गाउँपालिका उपाध्यक्ष भएका कारण राजनैतिक दबाव प्रभावमा उनीमाथि कारबाही हुन नसकेको सुनिता बताउँछिन्। फेरि काठमाडौँमा मिटर ब्याज पीडित, सरकारले गरेको सहमति कागजमै सीमित। दुई पटक सरकारसँग सहमति भएर गाउँ फर्किएका मिटर ब्याज पीडितको समूह फेरि काठमाडौँ पुगेको छ। सप्तरी राजविराज नगरपालिका वडा नम्बर 6 का ज्ञानलाल शाह पनि दोस्रो पटक न्याय माग्न काठमाडौँ पुगेका हुन्। 3,50,000 ऋण लिएका शाहले 10 लाख फिर्ता गर्दा पनि आफ्नो 5 धुर जग्गा फिर्ता नभएको गुनासो गरेका छन्।
3,50,000 रुपियाँ ऋण लिएको। 72 साल 3 महिना 7 गते उसलाई 10 लाख रुपियाँ बुझिसकेको। बुझेको रकम उसको छोरीले भरपाई मलाई दिनुभएको थियो। उसको जग्गा पनि 5,000 अथवा 5 धुर जग्गा पनि पास भएको थियो। त्यो पास भएर त्यो लगभग लगभग 4 सालको दरमियानमा उसले मैले सुद ब्याज जिरेर मैले चाहिँ उसको 10 लाख रुपियाँ दिइसक्यो। आज भोलि आज जग्गा पास गरिदिन्छु, भोलि जग्गा पास गर्छु, यस्तै यस्तै लखेट्दै लखेट्दै 9 सालसम्म तपाईँको चाहिँ उसले लखेट्दै गयो।
2068 साल कार्तिक 9 गते उनले रामप्रसाद शाहसँग 3,50,000 ऋण लिएका थिए। ऋण लिँदा शाहले 5 धुर जग्गा धरोटी राखेका थिए। 3,50,000को 3 गुणा रकम रामप्रसादलाई बुझाइसकेको कागज पनि शाहसँग सुरक्षित छ। 2072 साल असार 3 गते 10 लाख रुपियाँ बुझाइसकेको कागज भरपाई समेत छ। शाहको 3 गुणा पैसा फिर्ता पाउँदा पनि रामप्रसादले जग्गा फिर्ता गर्ने आश्वासन मात्रै दिए, जग्गा फिर्ता दिएनन्। पछि रामप्रसादले छोरीले पैसा बुझिलिएको भन्ने भरपाई नगरेको भन्दै जग्गा हडप्ने प्रपञ्च रचे। विगत 8 वर्षदेखि उनी आफ्नो जग्गा फिर्ताका लागि न्यायको लडाईँ लडिरहेका छन्। 3 पटक भरपाई जाँचबुझ परीक्षणपछि औँठा छाप र अक्षर रामप्रसादकी छोरीको नै भएको ठहरिएको छ। तर शाहले आफ्नो 5 धुर जमिन अझै फिर्ता पाएका छैनन्। शाह जस्तै अन्य 8 जनासँग रामप्रसादले मिटर ब्याज लिएको पीडितहरू बताउँछन्। दीर्घकालीन समस्या समाधानमा चुकिरहेको छ सरकार। गत वर्षको चैतमा 14 दिन पैदल हिँडेर न्यायका लागि काठमाडौँ पुगेका मिटर ब्याज पीडितहरू दोस्रो पटक गत फागुन 28 गते काठमाडौँ आएर आन्दोलन गरेका थिए। पहिले 5 बुँदे र दोस्रो पटक 4 बुँदे सहमति हातमा बोकेर पीडितहरू घर फर्किएका थिए। पछिल्लो सहमति गर्दा गृहमन्त्री रवि लामिछानेले पहिले जस्तो नहुने र पीडितहरूको समस्या समाधान हुने भन्दै चक्लेट वितरण गरेर पीडितहरूलाई घर फर्काएका थिए।
ल है, मिठाई भनेको चक्लेट आयो, बस बस। ल ल है, सबैजनालाई बाँडिदिने है। अब यहाँ राखिदिन्छु सबैतिर।
यसरी मिटर ब्याज पीडितसँग गरिएका सहमति केवल खोक्रो आश्वासन मात्रै हुने संकेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसअघि नै दिइसकेका छन्। यस सम्बन्धमा छुट्टै कानुन आवश्यक रहेको र अदालती प्रक्रियाबाट मात्रै मिटर ब्याज पीडितको समस्या समाधान गर्न सकिने प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। तर सरकार भने दीर्घकालीन समाधान भन्दा पनि क्षणिक आश्वासन मात्रै बाँडिरहेको छ।
दर्शकहरू, यस विषयमा हामीले थप कुराकानी गर्नका लागि तिलाठी कोइलाडी गाउँपालिकाकी उपाध्यक्ष फुलकुमारी शाहलाई टेलिफोन सम्पर्क गरेका थियौँ। तपाईँमाथि प्रश्न उठिसकेपछि कार्यक्रममा प्रत्यक्ष रूपमा जोडिएर आफ्नो भनाइ राखिदिनुहोस् भनेर आग्रह गरेका थियौँ, तर उहाँले हाम्रो आग्रहलाई स्वीकार गर्नु भएन। यद्यपि यस विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीले सप्तरीका प्रहरी प्रमुख एसपी गर्जु सिद्धि बज्राचार्यलाई टेलिफोन सम्पर्कमा ल्याएका छौँ। उहाँसँग यसबारे छोटो कुराकानी गर्छौँ। एसपी साहब, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद।
हजुर, अब सबैभन्दा पहिले त यो तिलाठी कोइलाडी गाउँपालिकाकी उपाध्यक्ष फुलकुमारी शाह नै मिटरबाजी रहेको भनेर गुनासो पीडितहरूले गरेका छन्, केही पीडितको दाबी पनि छ। यी उपाध्यक्षलाई कानुनी दायरामा किन ल्याइएन सर?
मिटर ब्याजको सम्बन्धीको उयोहरू छन्, धेरै छन्, त्यसको हामीले हेरिरहेका छौँ, क्रमशः हेरिरहेका छौँ।
हजुर, पर्टिकुलरली मैले जनप्रतिनिधि नै जोडिएको विषय भएको हिसाबले यो विषयलाई खास फोकस गरेछ।
त्यसको अब पर्टिकुलर अब इन्डिभिजुअल केसमा त भएन, तर एज अ होल मैले हजुरलाई भन्दाखेरि चाहिँ यसमा हामीले हेरिरहेको छौँ, हामी सिरियस छौँ।
हजुर,
अब यसमा मिटर हामीले हेर्दाखेरि चाहिँ पीडित र पीडकको रूपमा, धनी र निवेदकको रूपमा चाहिँ हेर्छौँ। अब उसको के स्ट्याटसमा छ भन्ने चाहिँ हामी हेर्दैनौँ।
गाउँपालिका उपाध्यक्षमाथि नै यो किसिमको चाहिँ नि आरोप लागिसकेपछि उहाँलाई बोलाएर छानबिन गर्ने, के भएको कसो भएको, उजुरी पनि परेको विषय छ। यसबारेमा तपाईँहरूले केही गर्नु भएको छैन सर? उहाँमाथिको अनुसन्धान अघि बढाउने काम केही पनि भएको छैन?
अनि त्यो प्रक्रियामै छ, प्रक्रियामा छ, त्यसको चाहिँ भन्छ।
हजुर, अनि अब सप्तरीका सयौं परिवारलाई मिटर ब्याजको पासमा पारेर उनीहरूलाई चाहिँ सुकुम्बासी नै बनाउने अर्का पात्र रामदेव शाह तेलीको विषयमा पनि 2 वर्ष भइसक्यो क्यारे पीडितहरूले उजुरी गरेको, पक्राउ पर्ची पनि जारी भएको छ। उहाँको परिवारका अन्य सदस्यहरू अहिले केही कारागारमा पनि हुनुहुन्छ, तर मुख्य यी अभियुक्त चाहिँ पक्राउ परेका छैनन्। अहिलेसम्म उनलाई पक्राउ गर्नको निमित्त प्रहरी किन चुकिरहेको छ?
उहाँलाई अहिले उहाँ फरार हुनुभएको छ, मुद्दा दर्ता भइसकेको छ, अदालतबाट पक्राउ पूर्जी यहाँले भन्नुभएको जस्तै त्यो जारी छ र हामीले खोज तलास गरेका छौँ।
हजुर,
विभिन्न ठाउँहरूमा सूचना अनुसारको चाहिँ त्यो अब सर्च गर्ने, छापा मार्ने त्यो लगायतको कार्यहरू गरेका छौँ, तर अहिलेसम्म चाहिँ उयो पक्राउ परिसकेको अवस्था चाहिँ छैन।
तर उहाँ पक्राउ नपरिसकेपछि अहिले जो उहाँबाट पीडित बनेका छन् ती व्यक्तिहरू त सुकुम्बासी नै बन्नुपर्ने स्थिति भयो नि सर। जग्गा रोक्का गर्नुभएको छ, सम्पत्ति रोक्का गर्नुभएको छ, ठिक छ, तर पीडितहरू कहाँ बस्ने, यसलाई कसरी निप्टारा लगाउने हो, यसको थप कानुनी प्रोसेस के हुन्छ, कसरी प्रक्रिया गरेर उनीहरूको जग्गा फिर्ता गराउने हो, यसबारेमा केही सोच्न सकिन्छ, केही सल्लाह भएको छ सर तपाईँहरू?
यसमा अब उहाँको विरुद्धमा अदालतमा मुद्दा विचाराधीन छ। हामीले मुद्दा चलाएर चाहिँ यसमा ठगी तथा आपराधिक विश्वासघातमा मुद्दा दर्ता गरेर चाहिँ अदालतमा मुद्दा विचाराधीन छ।
अनि अब अहिले फेरि पीडितहरू काठमाडौँ आइपुगेका छन्, तपाईँलाई पनि यो विषयमा जानकारी छ कि छैन? धेरै दिन भइसक्यो, 3-4 दिन भइसक्यो। हामीले दोस्रो रिपोर्ट उहाँहरूको विषयमा यो प्रस्तुत गरेका छौँ। उहाँहरू यसपटक फेरि काठमाडौँ आइसकेपछि पीडितहरू पटक पटक काठमाडौँ आउनुपर्ने यो बाध्यता एकातिर तपाईँहरूले चाहिँ उहाँहरूको उजुरी लिएर अनुसन्धान गर्ने, अर्कोतर्फ चाहिँ पीडितहरू सङ्घीय सरकारको नै मुख ताकेर चाहिँ नै गृह मन्त्रालयकै मुख ताकेर काठमाडौँसम्म आउनुपर्ने, यो के मिलिरहेको छैन सर, भनिदिनुहोस् त।
यस्तो हामी गृह मन्त्रालयकै मातहतका हौँ, हामीले गरिरहेका छौँ। र हामीले अहिले यसमा पहिला जिल्ला प्रशासन कार्यालयमा थियो, त्यहाँबाट पनि धेरै फर्चोट भएको छ र हामीका प्रहरीले आइसकेपछि हाम्रो 1.5 महिनाको बिचमा हामीले 104वटा चाहिँ मिलापत्र गरेर पीडितको चाहिँ कतिपय जग्गा फिर्ता गरेको, तमसुकहरू कपाली तमसुकहरू चाहिँ फिर्ता गराएको अवस्था छ।
हजुर, तर समग्रमा धेरै पीडितहरूलाई ठग्ने जो मिटर ब्याज छन् तिनलाई कानुनी दायरामा ल्याउने, पीडितहरूलाई न्याय दिने सवालमा तपाईँहरूलाई भइरहेको अभाव चाहिँ के हो? सङ्घीय सरकारले यो यो सहयोग गरिदिए हुन्थ्यो, गृह मन्त्रालयको तर्फबाट यो यो भए हुन्थ्यो, त्यो भयो भने चाहिँ सजिलो हुन्छ, पीडितहरूलाई न्याय दिन सजिलो हुन्छ, उनीहरूलाई सङ्घीय सरकारको मुख ताक्नका लागि चाहिँ पर्दैन, हामी नै हाम्रै जिल्लामा गर्न सक्छौँ भन्ने त्यस्तो केही छ सर? तपाईँहरूले अनुसन्धान गरिरहँदा, तपाईँहरूले यस विषयमा काम गरिरहँदा केही अभाव खड्केको छ?
अनि यो विषयमा त अहिले अब अस्ति मिटर ब्याज पीडित उहाँहरूको बिचमा र नेपाल सरकारको बिचमा एक किसिमको सहमति पनि भएको छ। त्यही अनुरूप आयोग पनि गठन भइसकेको छ।
हजुर,
अब आयोगबाट थप निर्देशनहरू पनि प्राप्त हुने नै छ पक्कै, र त्यो आइसकेपछि यसले चाहिँ अझै गति लिन्छ जस्तो मलाई लाग्छ।
हस्, समय र संवादका लागि धन्यवाद सर।
हस्, धेरै धेरै धन्यवाद।
उहाँसँग हामीले खास गरी यो विषयको अपडेट मात्र लियौँ, किनभने मिटर ब्याज पीडितहरूको समस्या जटिल छ र यसको आयोग बने तापनि यसको कार्यान्वयनमा समस्या देखिएको अवस्था छ। अब अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराइहाल्छु। दुबईमा मासिक 1 लाख तलबको प्रलोभनमा परेपछि नेपाली सेनामा कार्यरत 21 जनाले जागिर छाडे। कहाँ ब्यारेकको 24 घन्टे जागिर, कहाँ 8 घन्टाको 1 लाख। यस्तो आकर्षक प्रस्ताव हातबाट छुट्न नदिई वैदेशिक रोजगारीमा लोभिएका उनीहरूले दलालहरूलाई झनै 8 लाख बुझाए। जुन गिरोहले उनीहरूबाट रकम असुल्यो त्यो गिरोह खासमा ठग समूह थियो। समूहका मुख्य व्यक्तिहरू यति चलाक छन् कि उनीहरूले लाखौं उठाएका छन्, तर रकम आफ्नो नामको खातामा जम्मा गर्न नलगाएर अन्यको नाममा जम्मा गर्न लगाए। दुबई उड्न ठिक्क परेकाहरू त्यो बेला छाँगाबाट खसे जस्तो भए जब उनीहरूको हातको टिकट र भिसा दुवै नक्कली भएको थाहा भयो। ठग समूहका केही सम्पर्कमा छन्, तर उनीहरूको आत्मविश्वास यस्तो छ कि जे गर्न सक्छौँ गरे हुन्छ भनेर भन्छन्। समाज त यति अनौठो भयो कि दर्शकबिन, यहाँ सदाचारीलाई भन्दा भ्रष्टाचारी, अपराधी र ठगहरूलाई ज्यादा हाइसन्चो छ। हेरौँ पीडितहरूको गुनासोको आधारमा तयार पारिएको यो विशेष रिपोर्ट।
दुबईमा मासिक 1 लाख रुपियाँ तलबको प्रलोभन देखाएर एउटा गिरोहले नेपाली सेनाका 21 जनालाई जागिर छाड्न लगाएर अलपत्र पारेको छ। आकर्षक तलब सुविधा पाइने विश्वासमा परेर उनीहरूले गिरोहलाई झनै 8 लाख रुपियाँ बुझाए अनि सेनाको जागिर पनि छाडे। दुबईको ग्लोबल सर्भिस सेक्युरिटिजमा रोजगारीको प्रलोभन देखाएर 21 जनाबाट 1 करोड 67 लाख रुपियाँ ठगी गरेको दावी गर्दै पीडितहरू न्यूज 24 टेलिभिजनको कार्यालयमा आइपुगेका छन्। सेनाको जागिर र रकम दुवै गुमेको गुनासो उनीहरूको छ।
विदेश राम्रो छ, 3000 स्यालेरी हुन्छ भने अब सँगै एउटै दिन भर्ना भएको साथी हो धनराज चाहिँ। हामी एउटै दिन भर्ना भएको हो, सँगै तालिम गरेको, आफू पनि जाने थियो।
त्यही भएर जाउँ जाउँ भन्ने कुरा, त्यही भएर सबै साथीहरूले जाउँ भनेपछि हामीले त्यही भिसा त्यही फर्म भरिसकेपछि पासपोर्ट बुझाइसकेपछि मात्रै जागिर छोडेको हामीले चाहिँ।
त्यो पासपोर्ट बुझाएपछि अनि जागिर।
हजुर।
अब केही टुङ्गै भोलि फ्लाइट छ भनेर सबै बिदाई भएर घरबाट आएको मान्छे अहिलेसम्म आज 18-19 दिन भइसक्यो सर, हामी त्यही होटलमा बसिरहेको छौँ।
सबै कुरा फेक निक्लेपछि त अब शर्महरू त निक्लिने कुरै भएन, सबै कुरा फेक गरेपछि त अब शर्म निक्लिने कुरै भएन यहाँ। अनि त्यसपछि उसले टिकट काटेको छ, प्लेन टिकट काटेको छ, त्यसपछि उसले प्लेन टिकट पनि त्यसपछि रिफन्ड गरिदिइहाल्छ कि सर। रिफन्ड गरिसकेपछि प्लेन टिकट पनि क्यान्सल भयो। अब अनि हामी चाहिँ त्यत्तिकै चाहिँ अनि काठमाडौँबाट अलपत्र पऱ्यो।
पीडितहरूका अनुसार 21 जना ठग्ने गिरोहमा प्रत्यक्ष जोडिएका व्यक्ति धनराज गिरी र प्रकाश चन्द हुन्। प्रकाशले युवाहरूलाई दुबई लैजाने भनेर लोभ्याएका थिए। कञ्चनपुर दोधारा चाँदनीका प्रकाश पनि पूर्व सैनिक नै हुन्। उनी अहिले दुबईको रोयल गार्ड सेक्युरिटीमा कार्यरत छन्। सेनामा सँगै काम गरेको र नातामा समेत पर्ने भएकाले युवाहरूले भएको जागिर छाडेर रकम बुझाएका थिए। प्रकाशले युवाहरूलाई यसरी आश्वासन दिने गर्थे।
तपाईँहरूको टिकट अब आधाको आइसकेको छ, आधाको आउँछ, ढुक्क केही पिर चिन्ता नगर्ने। अनि यो खै ऊ खै होइन, तपाईँहरू उड्नुभन्दा 2 दिन अगाडि फाइलिङ गरेर सबै हजुरको हातमा दिएर सम्झाएर चाहिँ पठाउँछ है।
प्रकाशकै विश्वासमा परेर यी युवाहरूले करिब 1.5 करोड रुपियाँ बुझाए, तर पहिले ढुक्क भएर पैसा पठाउनुहोस् भन्ने प्रकाशको अहिले बोली फेरिएको छ। उनी भनिरहेका छन्, म फसेँ। प्रकाशलाई हामीले यो धन्दाबारे बुझ्न सम्पर्क गरेका थियौँ। उनले हामीसँग कुराकानी गर्न अस्वीकार गरे। पछि उनले पठाएको अडियो सन्देशमा आफू अरू नै कसैको ठगीको शिकार भएको बताएका छन्।
म स्क्याममा चाहिँ परेको मान्छे हो सर, म कुनै त्यस्तो ठग होइन के होइन सर। अब मलाई स्क्याममा हालेको छ, त्यही भएर चाहिँ त्यो केस हालिसकेपछि मसित ए टु जेड छ सर, प्रुफ सुरुदेखि लास्टसम्म प्रुफ छ सर मसित। अहिले नै त्यो चाहिँ मैले चाहिँ उसमा आउने केही छैन, केस हाल्न।
प्रकाशले आफ्नो संलग्नता नभएको दावी गरे पनि यो धन्दामा उनी मुछिएकै देखिन्छ। नेपालमा उनले धनराज गिरी नामक यी व्यक्तिको खातामा पैसा हाल्न लगाएका थिए। प्रकाशकै योजनामा धनराज गिरीको खाताबाट विभिन्न व्यक्ति तथा संस्थाको खातामा पैसा पठाइएको छ। झमेलाबाट जोगिन युवालाई अन्य व्यक्ति तथा संस्थाको खातामा पैसा जम्मा गर्न लगाएको प्रश्न देखिन्छ। यो धन्दाको रिपोर्ट प्रसारण हुने थाहा पाएपछि प्रकाशले पीडितहरूको रकम फिर्ता गर्ने भनेर अर्को आश्वासन दिएका छन्। पीडितहरूलाई प्रकाशले मुख्य पात्र विजय परियार नामका यी व्यक्ति हुन् भन्ने गर्थे। मुख्य मान्छे भनेर नाम लिए पनि प्रकाशले पीडित र विजयको कुराकानी कहिल्यै गराएनन्। सबै गोप्य भन्दै यी युवाहरूलाई भरममा पारी नै रहे। प्रकाशले भनेका यी विजय परियारसँग हामीले कुराकानी गरेका छौँ। उनले प्रकाशलाई नचिन्ने र यसमा आफ्नो कुनै संलग्नता नरहेको दावी गरेका छन्। पीडितहरूका अनुसार मनोज परियारले नक्कली टिकटको बन्दोबस्त गर्ने, भूपेन्द्र बहादुर कुँवरले हुन्डी मार्फत रकम लेनदेन मिलाउने गर्थे। गिरोहका मुख्य व्यक्तिहरूले आफ्नो खातामा रकम जम्मा नगरी आफ्नो परिवारका सदस्यको नाममा भएको खातामा समेत रकम जम्मा गर्न लगाउँथे। जस्तो कि प्रकाश चन्दले आफ्नी आमा धनसराको नाममा पनि रकम जम्मा गर्न लगाएका थिए। पीडितहरूका अनुसार हुन्डी मार्फत रकम लेनदेन मिलाउने भूपेन्द्र पनि नातामा प्रकाशको भाइ पर्छन्। दुबईमै रहेका भूपेन्द्रले हुन्डी मार्फत गएको 44,45,000 रुपियाँ सङ्कलन गरेका छन्, तर हालसम्म 5,43,000 मात्रै फिर्ता दिएर बाँकी रकम नपठाउने बताइरहेका छन्। नेपालमा एजेन्ट राखेर विदेश जाने मान्छे जम्मा गर्न लगाउने, कानुनी उल्झनबाट बच्न अन्य व्यक्ति तथा संस्थाको खातामा पैसा पठाउन लगाउने र पैसा कुम्ल्याएपछि म पनि फसे भन्ने प्रकाशको भूमिका रहस्यमय देखिन्छ। यस गिरोहले दुबईमा दैनिक 8 घण्टा काम, मासिक 1 लाख बढी तलब र अन्य सुविधा हुने रोजगारीका लागि झनै 8 लाख रुपियाँ लाग्ने भन्दै ठूलो रकम असुलेका थिए। रकम असुली गरेपछि दुबई पठाउने भनेर सबैलाई काठमाडौँ बोलाइयो। सबैको हातमा टिकट र भिसा पनि दिइएको थियो, तर भिसा र टिकट दुवै नक्कली भएको थाहा पाएपछि मात्रै पीडितहरूले ठगीमा परेको थाहा पाएका थिए। डुबेको रकम फिर्ताका लागि पीडितहरू विभिन्न निकाय धाइरहेका छन्।
जागिरले खासै अब घर खर्च नर्मल मात्रै हुने भयो। अब अलिकता केही आर्थिक उ गरौँ, यता पेन्सन पनि पाकिहाल्यो, त्यति वर्ष के गर्ने भन्ने हिसाबले 2-4 वर्ष बसेर आउँ भन्ने उद्देश्यले गरेको छ।
त्यही जबको लागि त्यहाँ जाँदाखेरि चाहिँ अब ग्रुपमा एउटा काम गर्न सजिलो होस् भनेर पैसा ट्रान्ज्याक्सनको लागि चाहिँ सबै साथीहरूले चाहिँ प्रकाशको आदेशअनुसार मेरो खातामा राखे। राखेपछि प्रकाशले जहाँ जहाँ ट्रान्ज्याक्सन गर भन्यो त्यो त्यो एकाउन्टमा चाहिँ मैले पैसा ट्रान्ज्याक्सन गरेँ।
भूपेन्द्र बहादुर कुँवर यसले चाहिँ 1,62,000 रुपियाँ दिराम हाम्रो पैसा भनेर असुल गर्यो उताबाट होटलबाट, तर यो पैसा चाहिँ यसले त्यहाँ अड्काएर राखिदियो, यो पैसा रिटर्न गरेन सर। बिचमा फेरि यसले चोरमाथि चण्डाल लाग्यो सर।
भिलेन खेलिरहेको प्रकाशलाई जोगाउनुको लागि त्यो काम गरिरहेको छ त्यसले।
म चाहिँ अब यो सबै साथीहरू जाने भनेपछि अब ठिकै छ, म पनि जाउँला भनेर सबै अब साथीहरू भएर विश्वास भयो अनि जाने प्लान मेरो पनि भयो।
गिरोहका सदस्यले रकम आफ्नो नाममा नभई यी व्यक्ति तथा संस्थाको खातामा पैसा पठाउन लगाएका थिए। Bewell Nepal private limited, Timsina traders and money transfer, Swastika Lama, Hemraj Khadka, Ganesh Sunar, Vijay Tamang, Jyoti Shrestha, Sushila Tamang, Durga Bhandari, Madala Subedi, Sunita Shrestha र लोखरी नेउपाने। यही गिरोहबाट अर्को समूह पनि ठगीमा परेको पीडितहरूले जानकारी दिएका छन्।
दर्शकहरू, विदेश जान खोज्दा यी सैनिकहरूको खास गरी जागिर मात्र चैट भएको छैन, पैसा समेत सखाप भएको छ। ठगहरूको चङ्गुलमा पर्दा यो विषयलाई हामी फलोअप गर्नेछौँ। यो गिरोहका मान्छेहरूलाई हामी निगरानीमा राख्नेछौँ र जबसम्म पीडितहरूले न्याय पाउँदैनन् तबसम्म यो विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय सकियो। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि खुला रहनेछ र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या गुनासाहरू राख्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि हामी निरन्तर रूपमा गरिरहेका छौँ, गर्नेछौँ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट आजका लागि म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।